सङ्घर्षबाट, आन्दोलनबाट, युद्धबाट परिवर्तन गर्ने कुरा चाहिँ आफैमा चुनौतीपूर्ण थियो। नेताहरू चाहिँ अब सच्चिनेतर्फ अगाडि लाग्नुहुन्छ भन्ने हामीले विश्वास गर्ने हो, तर उहाँहरूका गतिविधि हेर्दाखेरि चाहिँ त्यति आशा लाग्दा कम छन्। यो सडक सञ्जाल जो चाहिँ हामी निर्वाचित हुनुभन्दा अगाडि चाहिँ सबै वडामा चाहिँ 3-4 महिना गाडी चल्दैन थियो। असार अथवा जेठको अन्तिमपछि दसैँ वरिपरि मात्रै गाडी चल्ने अवस्था थियो। अहिले 12 महिना 12 घन्टा होइन 2 घन्टा पनि बाटो चाहिँ ब्लक हुँदैन। हामीले पिउने पानी है, मैले सिँचाइको लागि पर्याप्त छैन, पिउने पानी करिब चाहिँ हामीले 90% भन्दा बढी व्यक्तिको एक घर एक धारा चाहिँ घरमा मिटर जडान गरेको पानी पुर्याएका छौँ। हाम्रो प्रशासकीय भवन चाहिँ अहिलेसम्म सम्पन्न हुन सकेका छैन।
कहिलेदेखि?
निर्माण व्यवसायीकै कारणले 78 सालमा गरेको ठेक्का अहिलेसम्म सम्पन्न हुन सकेका छैन। पटक पटक अब यो पुसमा म्याद सिद्धिँदैछ, अब हामी म्याद थप्ने पक्षमा छैनौँ। म चाहिँ कक्षा 6 मा पढ्दा अनेरा सभ्यू, खास गरेर एमालेसँग सम्बद्ध अनेरा सभ्यूको प्रारम्भिक कमिटीमा रहेर काम गरेँ। त्यसै गरी कक्षा 9 गइसके पछाडि माओवादी आन्दोलन 56 सालतिर माओवादी आन्दोलन गुल्मीको ग्रामीण क्षेत्रमा पनि सुरुवात भएको थियो र त्यति बेला चाहिँ माओवादीका नेताहरूसँग समन्वय गरेर सम्पर्क गरेर विद्यालयमा क्रान्तिकारीको सङ्गठन स्थापना गरियो। त्यसको म अध्यक्ष भएँ। र त्यसपछि अखिल क्रान्तिकारीको गुल्मी जिल्लाको 7औँ जिल्ला सम्मेलनमा सहभागी भइयो अनि क्रमशः क्रान्तिकारी सङ्गठनमा काम गर्दै 57 सालको अन्तिमतिरबाट डब्लुटी भएर होल टाइमर भएर जिल्ला अखिल क्रान्तिको जिल्ला अध्यक्ष हुँदै आज करिब 27 वर्ष जति भयो होल टाइमर भएर माओवादी आन्दोलनमा जोडिएको। यसरी चाहिँ यो राजनीति यात्रामा खास मेरो चाहिँ विद्यालय शिक्षाबाटै राजनीति यात्रा सुरु भयो र अहिले दोस्रो कार्यकाल जनप्रतिनिधिको रूपमा चाहिँ धुर्काेट गाउँपालिकाको नेतृत्व गरेर त्यहाँका नागरिकको सेवा गर्ने अवसर प्राप्त गरेको छु। संक्षिप्तमा चाहिँ यही नै हो।
मैले थोरै जोडेँ, राजनीतिमै लाग्छु, राजनीतिमै प्रवेश गर्छु भनेर सुरुमै सोच्नु भएको थियो अथवा कसैबाट प्रेरित भएर चाहिँ यो क्षेत्रमा जोडिनु भएछ?
खास गरिकन यो 46 सालको बहुदल आइसके पछाडि 48 र 49मा निर्वाचन भयो। त्यति बेला गाउँमा राजनीतिक दलहरू कार्यकर्ता नेताहरू चुनाव प्रचार प्रसारमा हिँड्ने, माइकिङ गर्ने, पर्चाहरू वितरण गर्ने। त्यसो गर्दाखेरि त्यो टिममा हिँड्दा र हाम्रो परिवार पनि पहिलेदेखि कम्युनिस्ट पार्टीसँग जोडिएको। त्यसै गरिकन 54 सालको स्थानीय चुनावमा बुवा पनि वडा सदस्य हुनुभयो। त्यसो गर्दा सानैदेखि पारिवारिक हिसाबले त्यसै गरी दाइले पनि अखिलको राजनीति गर्नुहुन्थ्यो, त्यसरी पारिवारिक जोडियो। अनि यो खास गरेर चाहिँ समाजमा वर्गीय मुक्तिका लागि खास गरेर विपन्न, दलित, गरिब, असहाय जो अशिक्षित छ त्यस्ता वर्गहरूको लागि चाहिँ कम्युनिस्ट पार्टीले यिनीहरूको मुक्तिका लागि चाहिँ आन्दोलन गर्छ, सङ्घर्ष गर्छ, परिवर्तन गर्छ भन्ने कुरा चाहिँ हामीले सानै घर परिवार, विद्यालय र विभिन्न त्यस्ता कार्यक्रमहरूमा जाँदा सुनियो, जानियो, देखियो। त्यसो गर्दाखेरि चाहिँ त्यो आदर्श चाहिँ आफूलाई मन पर्यो, त्यो विचार चाहिँ मन पर्यो। त्यसो गर्दै जाँदा त्यो सङ्गठनमा आबद्ध भइसके पछाडि विभिन्न कार्यक्रमहरूमा क्रियाशील हुँदै हिँडियो। हिँड्दै जाँदाखेरि चाहिँ आज यो अवस्थासम्म आइयो।
होइन सर?
होइन, पढाइ छोडेर यो होल टाइमर भएर खास गरेर चाहिँ पूर्णकालीन कार्यकर्ताको रूपमा चाहिँ हिँडेको करिब चाहिँ 27 वर्ष पुग्न लाग्यो।
27 वर्ष, यति लामो समय हजुर यही क्षेत्र राजनीति क्षेत्रमा प्रवेश भएर लाग्नु भएको छ। अलिकति चुनौतीका पाटोहरू के कस्ता थिए, सँगसँगै यो जुन राजनीति फेजमा जुन हजुरले लाग्नुभयो, काम गर्नुभयो होइन, त्यसमा अवसर सँगसँगै चुनौती कतिको पार गर्नु पर्यो, के थिए?
हामीले खास गरेर चाहिँ यो 10 वर्ष जनयुद्धको बिचमा एउटा त्यो 17 वर्षको उमेरमा चाहिँ युद्धमा लागियो। 17 वर्षको उमेरमा युद्धमै लाग्दै गर्दा त्यति बेला हामीले एउटा मात्रै कुरा के सोच्यौँ, देशमा परिवर्तन चाहिएको छ, राजतन्त्रको अन्त्य हुन्छ, यहाँ गरिबहरूको, विपन्नहरूको र सबै नागरिक समान रहन्छन्, राज्यले सबैलाई अधिकार दिन्छ, महिला मुक्तिका कुरा, दलित मुक्तिका कुरा, छुवाछुतको अन्त्यका कुरा, यी कुराहरू चाहिँ नेताहरूले हामीलाई दिने क्लासमा त्यो जुन प्राप्त गरिसके पछाडि साँच्चीकै यो परिवर्तन चाहिँ हामी जस्ता युवाहरू लागेर मात्रै सम्भव छ भन्ने कुरा हामीले त्यो प्राप्त गऱ्यौँ। र त्यसको चुनौती त अब भूमिगत काल थियो, लडाइँ थियो, ठुलो चाहिँ युद्ध चलिरहेको थियो देशमा, सङ्कटकाल लागेको थियो, त्यो बिचमा त थुप्रै खाले चुनौतीहरू थिए।
र अर्को समाजमा चाहिँ कम्युनिस्टका कार्यकर्ताहरू इमान्दार हुनुपर्छ, कम्युनिस्टका कार्यकर्ताहरू मेहनती हुनुपर्छ, परिश्रमी हुनुपर्छ, सबैलाई बराबर दृष्टिकोणले हेर्नुपर्छ र यो समाज परिवर्तनका लागि चाहिँ हामी लाग्नुपर्छ। र यसको मुख्य जरो भनेको चाहिँ सामन्तवाद हो र त्यसको चाहिँ राजतन्त्र हो। त्यसको नेतृत्व गर्ने सामन्तवादको नेतृत्व राजतन्त्र हो। यसलाई नफालेसम्म चाहिँ हामी जस्ता नागरिकले र यो राष्ट्रले मुक्ति पाउँदैन, विकास हुँदैन, समृद्धि हुँदैन भन्ने कुरा चाहिँ हामीले प्राप्त जो सिक्यौँ, त्यसलाई सङ्घर्षबाट, आन्दोलनबाट, युद्धबाट परिवर्तन गर्ने कुरा चाहिँ आफैमा चुनौतीपूर्ण थियो। त्यसै गरिकन यो सङ्कटकालीन अवस्थाबाट तत्कालीन अवस्थामा तत्कालीन सरकारले माओवादी आन्दोलनमा लागेका माथि प्रचण्डदेखि तलसम्म आउँदाखेरि चाहिँ जिल्ला जनसरकार प्रमुख, गाउँपालिका के अरे त्यति बेलाका गाविस जनसरकार प्रमुखहरू हुनुहुन्थ्यो, उहाँहरूका समेत टाउकाको मूल्य तोकेको अवस्था थियो। त्यो अवस्थामा पनि हामी कि मुक्ति कि मृत्यु भनेर चाहिँ आन्दोलनमा होमिएका थियौँ। त्यो बिचमा चाहिँ हामी थुप्रै खाले चुनौतीका बावजुद चाहिँ हामीले यो लडाइँ जित्यौँ भने पक्कै पनि हामी जस्ता युवा र हाम्रा जस्ता गाउँहरूको चाहिँ परिवर्तन हुन्छ, रूपान्तरण हुन्छ, विकास हुन्छ, समृद्धि आउँछ, जसले चाहिँ आज यो वर्गीय मुक्ति आन्दोलनले चाहिँ हामी सबैलाई मुक्ति प्राप्त गर्न सकिन्छ भन्ने चाहिँ त्यो अवसर, त्यो आशा, त्यो विश्वास चाहिँ हामीलाई थियो, जो चाहिँ हाम्रा नेताहरूले त्यो राजनीतिक चेतना दिनुहुन्थ्यो। म चाहिँ कक्षा 6 मा पढ्दा तत्कालीन चाहिँ यो अन्डासेवी एमालेको सङ्गठनमा काम गर्दा 3 दिनसम्मको चाहिँ आवासीय कक्षा सञ्चालन गरेको थियो, राजनीतिक कक्षा अखिलका विद्यार्थीहरूका लागि। वाग्ला माईमा भएको थियो, जसको चाहिँ कमल श्रेष्ठ, टोमलाल पाण्डे, त्यसै गरिकन बोमबहादुर खड्का, हरि पोखरेल, गणेश सिरपाली लगायतका जिल्लाका नेताहरूले चाहिँ हामीलाई त्यो क्लास दिनुभएको। त्यो विचार, त्यो कम्युनिस्ट आदर्श हामीले त्यति बेला प्राप्त गरेको छौँ। कक्षा 9 मा गइसके पछाडि खास गरेर चाहिँ जीवलाल पन्थी भन्ने माओवादीको नेता, त्यस सुदर्शन बराल, दिनेश गैरे, युवराज केसी, त्यसै गरिकन कमल जो चाहिँ नारायण घिमिरे हुनुहुन्थ्यो, शहीद हुनुभयो, त्यसै गरिकन डम्बरसिंह ठकुरी भन्ने अहिले नेपाली सेनाबाट समायोजनमा रिटायर हुनुभयो, त्यसै गरिकन सुशीला सिरपाली, उहाँहरूले चाहिँ हामीलाई आएर विद्यार्थी सङ्गठनमा राखेर क्लास दिनुहुन्थ्यो, शिक्षा दिनुहुन्थ्यो। अनि त्यसले चाहिँ साँच्चीकै रूपमा हाम्रो शिक्षाभन्दा पनि हामी सबैको मुक्तिका लागि चाहिँ हामी लाग्नुपर्छ भन्ने त्यो विचार, त्यतिखेर स्कुलिङ हुन्थ्यो, कक्षा हुन्थ्यो, सञ्चालन गरिन्थ्यो। त्यो चाहिँ कारणले गर्दा आजसम्म हामीलाई चाहिँ साँच्चीको रूपमा त्यो बेलामा हामीले लिएका शिक्षा, कक्षा, चेतना जुन विचार थियो, त्यसले हामीलाई आजसम्म यो आन्दोलनमा टिक्नका लागि चाहिँ ठुलो योगदान पुर्याएको छ। मलाई लाग्छ अहिले जो जेनजी आन्दोलन भयो, त्यो म जुन चाहिँ युद्धमा लाग्ने उमेर थियो र अहिलेका युवाहरूले जो भदौको 23 र 24 गतेको आन्दोलनमा लाग्ने ती गोली खाने युवाहरू पनि मेरो उमेर र त्यो उमेर करिब करिब मिल्छ। त्यो तातो जोस चाहिँ, त्यो जाँगर चाहिँ हामीमा थियो। र पनि त्यो चुनौतीको बावजुद चाहिँ अहिले त्यहाँका नागरिकहरूले चाहिँ मलाई त्यो क्षेत्रको समग्र विकासको नेतृत्व गर्न दिनुभएको छ। र हामीले सुरुमा विद्यार्थीकालमा सिक्दाको चाहिँ कम्युनिस्ट आदर्श विचार चाहिँ मा अहिलेको नेतृत्वमा चाहिँ त्यो पाउन गाह्रो छ। हिजो पनि यिनै नेता थिए, माधव नेपालको नाम हामीले सुन्थ्यौँ, अनि केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई, यिनी चाहिँ कम्युनिस्टका नेताहरू हुन्, मोहन विक्रम सिंह यिनीहरू हुन् भन्ने हामीले सुन्थ्यौँ। तर अहिले ती बाबुराम भट्टराईले त कम्युनिस्ट विचारै छोडेर हिँड्नुभयो। ओली, प्रचण्ड लगायतकाले चाहिँ धेरै पटक यो अवसर, सरकार सञ्चालन गर्ने अवसर पनि प्राप्त गर्नुभयो, जनताले धेरै पटक जिताउनु भयो। तर चाहिँ त्यो बेलाको लडाइँको बेलाको जस्तो आदर्श अहिले हामीले चाहिँ त्यो नेताहरूमा कम हुँदै गइरहेको पाइरहेका छौँ।
ओके, जुन पहिला जुन तुलना
तर पनि हामी विचलित छैनौँ, त्यो यात्रामा निरन्तर लागिरहेका छौँ। पक्कै पनि हामीले सोचे जस्तो, हामीले कल्पना गरे जस्तो राष्ट्रको विकास चाहिँ हुन्छ, त्यसका लागि चाहिँ सङ्घर्ष लडाइँ अझै रोकिएको छैन। किन भन्दा अहिले समाजवादी आन्दोलनको कुरा पनि चलिरहेको छ।
त्यो विगतमा जुन हजुर
अबको हाम्रो यात्रा भनेको समाजवादी यात्रा हो। त्यसमा अब यो पुरानै नेतृत्वबाट चाहिँ मैले सम्भव देखेको छैन।
ओके,
तर पनि अब त्यो नेताहरू चाहिँ अब सच्चिनेतर्फ अगाडि लाग्नुहुन्छ भन्ने हामीले विश्वास गर्ने हो। तर उहाँहरूका गतिविधि हेर्दाखेरि चाहिँ त्यति आशा लाग्दा कम छन्।
त्यही त, अब पुरानो जुन दलहरू अहिले पनि धेरै नैराश्यता छ जनतामा होइन, नयाँ दल नै चाहिन्छ भन्ने छ। हजुरले अघि जोड्नुभयो जुन पुरानो जुन किसिमको क्रेज थियो, काम गर्ने भनौँ एक किसिमको एक्टिभनेस पनि त्यस्तै थियो जुन अहिले कम भयो भन्ने जुन हजुर कुरा गर्नुभयो, त्यो चाहिँ किन जस्तो लाग्छ हजुरलाई? किन उहाँहरू पछिल्लो समय त्यसरी भनौँ न जनताले पनि उहाँहरूलाई विश्वास गर्न लागेको उहाँहरू भनौँ न त्यो अवस्थामा छैन, अहिले नयाँ दल नै चाहिन्छ, नयाँ आउनुपर्छ भन्ने आवाज उठिरहँदा पुरानो दल चाहिँ अब विस्थापित हुँदै गएको पनि देखिन्छ।
त्यही मैले अगाडि भने जो हामीले हिजो नागरिकमा राजतन्त्रका विरुद्ध आन्दोलन गर्दा, सङ्घर्ष गर्दा, लडाइँ गर्दा, हाम्रा नेताहरूले जेल नेल भोग्दा जुन आदर्श थियो, यो संसदीय निर्वाचनमा भाग लिइसके पछाडि, निर्वाचित भइसके पछाडि, सत्ता सञ्चालनमा गइसके पछाडि चाहिँ खास गरेर ती नागरिक, ती कार्यकर्ता, ती आन्दोलनमा होमिएका जो चाहिँ जनताहरू थिए तिनीहरूबाट हाम्रा नेताहरू कट्दै गए र कटिसके पछाडि उनीहरूले त्यो कुरा भुल्दै पनि गए। र खास गरेर चाहिँ सरकार सञ्चालन हाम्रो जस्तो मुलुकमा चाहिँ नागरिकको प्रतिनिधि हुने, जनताको मत लिएर सरकारमा जाने, प्रतिनिधि सभामा जाने, तर सरकार सञ्चालन र आफ्ना दैनिक गतिविधिहरू चाहिँ बिचौलियाहरूले सञ्चालन गरिदिने। त्यसो गर्दा नागरिक र नेताबीच, मतदाता र नेताबीच, त्यो सङ्घर्ष र आन्दोलनबाट आएका कार्यकर्ता र नेताबीच चाहिँ ठुलो ग्याप भयो। त्यसको परिणाम, त्यसको नतिजा अहिलेका नेताले चाहिँ भोग्दैछन्। जो बढी जनताबाट कटे तिनीहरूले बढी चाहिँ त्यो भोग्दैछन्। जो अलि कम, अलि विचारमा, आदर्शमा, जुन सिद्धान्तमा, जुन दृष्टिकोणमा उहाँहरू चाहिँ अलिक कम हुनुहुन्थ्यो, उहाँहरूले कम भोग्दै हुनुहुन्छ।
ओके,
र यसमा चाहिँ यो ठिक ऊ बेठिक भन्ने भन्दा नि मैले अगाडि पनि भने, जनता र कार्यकर्ता, तपाईँलाई मैले भन्ने हो भने हामीले पनि हामी बिचमा नेकपा एमाले र नेकपा माओवादी दुइटै पार्टी विघटन गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाइयो, त्यति बेला सरकार बन्यो। तर हामी जस्ता कार्यकर्ताहरू मन्त्री प्रधानमन्त्रीलाई भेट्न धेरै गाह्रो पर्थ्यो। नागरिक ती जनता त्यो आन्दोलनमा आज जेल नेल भएका नेताहरूले चाहिँ नजिकबाट देख्न समेत नपाउने अवसर कि त्यस्तो अवस्था आयो। त्यो अवस्थाको परिणाम आज ती नेताले चाहिँ भोग्दैछन्। भाग्नुपर्ने अवस्था आइरहेको छ, लुक्नुपर्ने अवस्था आइरहेको छ। त्यो कसै कारणले भन्दा हिजो उहाँहरूलाई नागरिकले त्यो अवस्थामा पुऱ्याएका हुन् यिनै जनता हुन्, तिनै कार्यकर्ता हुन्। आज यो अवस्थामा पुर्याउने पनि तिनै जनता, तिनै कार्यकर्ता, तिनै चाहिँ युवाहरू हुन्। त्यसले गर्दा त्यो कुरा बुझ्नुपर्छ, सोचिनुपर्छ भन्ने कुरा हो। तर मैले चाहिँ देखेको उमेर अवस्थाले पनि होला उहाँहरू सच्चिने छाँटकाँट चाहिँ धेरै कम देखिन्छ।
हजुर पालिकाको दोस्रो पटक जित्नुभयो भनेको अध्यक्ष दुई पटक जित्नुभयो होइन,
हजुर
अहिले दोस्रो कार्यकाल बिताउँदै हुनुहुन्छ। यसरी दुई पटकसम्म जित्नुमा यता पार्टीलाई श्रेय दिनुहुन्छ कि आफ्नै बलबुतालाई अलिकति फोकस गर्नुहुन्छ, के भन्नुहुन्छ यसमा चाहिँ?
होइन, म आज यो जुन ठाउँमा छु, म त त्यो पार्टी माओवादी आन्दोलनका कारणले यो ठाउँमा छु। त्यो माओवादी आन्दोलनमा लागेँ, त्यो वर्गीय मुक्ति आन्दोलनमा चाहिँ हामी लागियो र जुन वर्गका लागि चाहिँ हामीले आन्दोलन गरियो, त्यो गाउँ ठाउँ दुःख कष्ट जति पनि भोगियो नि, त्यो पार्टी आन्दोलनसँगै जोडिएकै कारणले हो। अब केही कुरा त त्यो पार्टी आन्दोलनले मात्रै नभएर व्यक्तित्वको कुरा पनि हुन्छ। म चाहिँ आज यो अवस्थासम्म करिब 27 वर्षको अन्तरालमा चाहिँ गाउँ, ती गाउँका विकट बस्तीहरू, जनताहरू, नागरिकहरूबाट म टाढा कहिले पनि भइनँ। जस्तो सुकै सुख दुःख खुसियाली रमाइलो, हाम्रा चाहिँ विभिन्न चाडबाड खुसियाली सबै कुरामा चाहिँ म त्यहाँका नागरिकसँग जोडिएको छु। त्यो जोडिँदा मलाई दुई दुई पटक त्यहाँका नागरिकले विश्वास गर्नुभयो, माया गर्नुभयो, तैँले यो गाउँको चाहिँ जनताको सेवा गर्नुपर्छ, यो गाउँमा नागरिकहरू बस्न लायक बनाउनुपर्छ भनेर चाहिँ मलाई चाहिँ त्यहाँको मुख्य गरेर नागरिकहरूले नै माया गरेर।
विश्वास।
र अहिले मलाई के लाग्छ भने हामीले यो संघीयता आइसके पछाडि यो ठुलो परिवर्तन त्याग तपस्याबाट मात्रै यो संघीयता हामीले प्राप्त गरेका हौँ। यो संघीयता आइसके पछाडि जो गाउँ गाउँमा सिंहदरबारको नारा चाहिँ हामी माओवादीले बोक्यौँ र आज त्यो सिंहदरबारको अधिकारलाई गाउँमा पनि लग्यौँ। र यो छोटो अवधिमा, यो 9 वर्षको अवधि भनेको चाहिँ लामो अवधि होइन हाम्रो जस्तो मुलुकमा। ठुला विकसित मुलुकहरूमा त 9 वर्ष धेरै हो। हाम्रो स्रोतको कमी, यो राजनीति अस्थिरता, यो बिचमा हेर्नु न कतिपटक चाहिँ समस्याहरू आए। आज हामीलाई कोभिडले धेरै काम गर्न दिएन। कोभिड पछि अघिल्लो कार्यकालमा दुई दुई पटक संसद विघटन भयो, अहिले फेरि अर्को पटक संसद विघटन भइरहेको छ। किन भन्दा हाम्रो समग्र स्थानीय सरकार त त्यहाँ सङ्घ प्रदेशसँग प्रत्यक्ष जोडिएको हुन्छ। प्रदेश सरकारहरू पटक पटक परिवर्तन भएका छन्, त्यसको पनि असर स्थानीय तहमा पर्छ। त्यति हुँदा पनि हामीले हिजोको गाउँ र आजको गाउँमा ठुलो भिन्नता चाहिँ ल्याउनका लागि त्यहाँका साना विकास आयोजनाहरू, त्यहाँको शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका थुप्रै खाले विकास आयोजना कार्यक्रम र नागरिकलाई चाहिँ स्थानीय सरकारको तर्फबाट दिलाउनु पर्ने विश्वास चाहिँ त्यो दिलाउन सफल भएका छौँ र गाउँ गाउँ जस्तो बनाएका छौँ, गाउँमा बस्न लायक बनाएका छौँ। ती गाउँका सामुदायिक विद्यालयहरू, सहरका ठुला ठुला विद्यालयहरू जो स्रोत साधन र राज्यको ठुलो लगानीका बीच खोलिएका विद्यालयहरूसँग प्रतिस्पर्धा गर्न सक्ने त्यो जनशक्ति हामीले उत्पादन गरेका छौँ। आज हाम्रा स्वास्थ्य संस्थाहरू आधारभूत स्वास्थ्यको सेवा सहर र गाउँमा पाउने सेवामा ठुलो भिन्नता छैन। आधारभूत स्वास्थ्यको सन्दर्भमा हामीले त्यो सेवा चाहिँ त्यहाँबाट दिइरहेका छौँ। आज पिउने पानी, धुर्कोट भनेको पिउने पानीको सबैभन्दा ठुलो समस्या भएको ठाउँ हो। 27वटा चाहिँ लिफ्टिङ खानेपानी आयोजनाहरू अहिले सञ्चालनमा छन्। केही आयोजनाहरू सम्पन्न गर्ने प्रक्रियामा हामी छौँ। विपन्नहरूलाई चाहिँ आवास, जो चाहिँ घरबारविहीन भएकालाई घर बनाउने, त्यो चाहिँ आवासको जुन मौलिक अधिकार यो संविधानले दिएको छ त्यो पनि हामीले पुरा गर्नेतर्फ हामी लागिरहेका छौँ। थुप्रै चाहिँ हाम्रा विपन्नका परिवारहरूका घरहरू सुरक्षित आवास हामीले निर्माण गरेका छौँ। त्यो सडक सञ्जाल जो चाहिँ हामी निर्वाचित हुनुभन्दा अगाडि चाहिँ सबै वडामा चाहिँ 3-4 महिना गाडी चल्दैन थियो। असार अथवा जेठको अन्तिमपछि दसैँ वरिपरि मात्रै गाडी चल्ने अवस्था थियो। अहिले 12 महिना 12 घन्टा होइन 2 घन्टा पनि बाटो चाहिँ ब्लक हुँदैन। यो अवस्थामा हामीले सडक स्तर उन्नति गरेका छौँ।
ओके,
त्यो नागरिकले त्यो सेवा पाउनु भएको छ। कृषिमा आय आर्जन गर्ने, उत्पादनको बजारीकरण गर्ने, हामीले कृषि एम्बुलेन्स सञ्चालन गरेर ठुलो मात्रामा चाहिँ ठुलो परिणाममा उत्पादन गर्ने किसानहरूको कृषि वस्तु हामीले बजारसम्म पुर्याउने काम पनि गरिरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ यो हिजो र आजको तुलना गर्दाखेरि चाहिँ ठुलो परिवर्तन भएको छ।
परिवर्तन। हजुर,
त्यो प्रत्यक्ष गाउँमा बस्नेले त्यो लाभ लिइराख्नु भएको छ। त्यो चाहिँ हामीले विभिन्न सूचकहरूबाट, विभिन्न अनुसन्धानहरूबाट अथवा विभिन्न चाहिँ क्षेत्रबाट त्यो बुझ्न सकिन्छ।
पहिलो कार्यकाल दोस्रो कार्यकालमा हजुरले पक्कै पनि केही बाचाहरू गर्नुभएको थियो। म निर्वाचित भइसके पछाडि चाहिँ पालिकाको लागि यो यो काम गर्छु भनेर जुन किसिमको बाचाहरू गर्नुभएको थियो, ती बाचाहरूमध्ये हुन त हजुरले केही कुराहरू गर्नुभयो अहिले भर्खरै। मैले चाहिँ म आइसके पछाडि अथवा मेरो नेतृत्वमा चाहिँ यो 9 वर्षको अवधिमा चाहिँ मैले यो यो कामहरू गरेँ भनेर चाहिँ भन्नुपर्दा चाहिँ हजुर कुन कुनलाई जोड दिनुहुन्छ? हजुरले के के गर्नुभयो?
होइन, मैले अगाडि भने यो त निर्वाचनको बेला गरेका प्रतिबद्धता भन्दा पनि अझै धेरै काम सम्पन्न गरियो। यत्र चुनौतीको बावजुद स्थानीय सरकारमा खास गरेर जनशक्ति कर्मचारी अहिलेसम्म सङ्घीय निजामती ऐन आएको छैन। गत साल मात्रै प्रदेशले लोकसेवा के अरे यो स्थानीय सेवा ऐन बनायो। आवश्यकता अनुसार पदपूर्ति छैन, भएको जनशक्ति पनि दक्ष छैन, तालिम प्रविधि सबैसँग जोडिने त्यस्तो हामीले सकेनौँ, सङ्घ प्रदेशले त्यस्तो कार्यक्रम बनाउन सकेन। हामी नयाँ अभ्यासमा छौँ, सङ्घीयताको नयाँ अभ्यासमा छौँ। यो बिचमा पनि त्यो बिचबाट हामीले थुप्रै काम, तपाईँले आर्थिक विकास अन्तर्गत हामीले खास पर्यटन पूर्वाधारहरू, हाम्रा त्यहाँ भएका पर्यटन पूर्वाधारहरू खास गरी ऐतिहासिक धुर्कोट दरबार, विचित्र गुफा, त्यसै गरी शहीद पार्क, झल्याकोट पर्यटकीय क्षेत्र लगायतका थुप्रै, अजमेरकोटको पुनर्निर्माण, पचबैया र नागेश्वर गुफा लगायतका थुप्रै ठाउँमा चाहिँ हामीले पर्यटन पूर्वाधारहरू बनायौँ। विभिन्न व्यक्तिहरूलाई चाहिँ सिपमूलक तालिमहरू, प्रविधिहरू दिएर चाहिँ थुप्रैलाई स्वरोजगार बनाउने अभियानमा पनि जोडिएका छौँ। साना साना घरेलु उद्योगहरू सञ्चालन गर्ने व्यक्तिहरूको लागि प्रविधि, तालिम लगायतका कुराहरूमा गाउँपालिकाले सहयोग गर्दै आइरहेको छ। सहकारी मार्फत चाहिँ उत्पादनका कुराहरू, विभिन्न परियोजनाहरू सञ्चालन गरेर चाहिँ हामीले महिला दिदीबहिनीहरूलाई, सबै महिला दिदीबहिनीहरूलाई विभिन्न सहकारीहरूमा आबद्ध बनाएर चाहिँ उत्पादन गर्ने, बचत गर्ने, ऋण लगानी गर्ने। आज हाम्रा महिला सहकारीहरूले मात्रै गाउँमा, सहरको मैले कुरा गरेको छैन, गाउँमा करिब 15 करोडभन्दा बढी चाहिँ ऋण लगानी हाम्रा सहकारीहरूले गर्नुभएको छ। देशैभरि यत्रो ठुलो चाहिँ सहकारीमा समस्या आउँदा हामीले त्यसलाई नियमन गर्ने, सहयोग गर्ने, तालिमको व्यवस्थापन गर्ने कुराले चाहिँ हाम्रा सहकारीहरू जोखिममा छैनन्, पारदर्शी छन्। त्यसले हाम्रा महिला दिदीबहिनीहरूलाई स्वावलम्बी बनाउने, बचत गर्ने, ऋण त्यही सहकारीबाट लिने, त्यही सहकारीको बोनस लिने, यस्तो चाहिँ गरेर हामीले महिला दिदीबहिनीहरूलाई चाहिँ सहकारीमा आबद्ध बनाएर चाहिँ त्यहाँको आर्थिक गतिविधिलाई चाहिँ अगाडि बढाइरहेका छौँ। त्यसै गरिकन चाहिँ गाउँपालिकाको केन्द्र चाहिँ केही पनि थिएन, चिया खाने पसल पनि थिएन। आज करिब 50भन्दा बढी हाम्रो चाहिँ त्यहाँ व्यवसायहरू सञ्चालनमा छन्। आज सुन पसलदेखि, मासु पसलदेखि, दुध पसलदेखि, तपाईँको ब्याङ्क वित्तीय संस्थादेखि थुप्रै खाले चाहिँ गाउँमा चाहिने आधारभूत कुराहरू चाहिँ हाम्रो त्यहाँबाट पाइन्छ, जो हिजो थिएन। एउटा सानो मिनी मार्केट, मिनी बजार, सानो बजारको विकास गरिएको छ, जो आजभन्दा 9 वर्ष अगाडि त्यहाँ चिया खाने पसल थिएन र आज सबै थोक पाइने बजारको विकास भएको छ।
त्यो भनेको हामीप्रतिको विश्वास, यो सङ्घीयताप्रतिको विश्वास र यहाँ यो सङ्घीयता टिक्छ भन्न मान्छे निजी क्षेत्र लगानी लागेको हो नि, नत्र त्यहाँ चाहिँ कसैले लगानी लाउनु थिएन। त्यसले त सानो बजार जसले थुप्रै रोजगारी दिएको छ, कृषि उपजहरूको त्यहाँ खपत भएको छ, किसानहरूले उत्पादन गरेको वस्तु त्यहीँ चाहिँ खपत भइरहेको छ। त्यसै गरिकन हामीले उत्पादन गरेका चाहिँ महिला सहकारीहरू मार्फत उत्पादन गरेका खसी बोका चाहिँ बुटवलसम्म निर्यात हुन्छन्। छिमेकी पालिका, छिमेकी जिल्ला अर्घाखाँची, प्युठान लगायतका क्षेत्रहरूमा चाहिँ हामीले उत्पादन गरेको खसी बोकाहरूको मासु बाहिर गइरहेको छ, त्यहाँ पर्याप्त रूपमा पुगेर बाहिर गइरहेको छ। हामीले गाउँपालिकालाई खसी र बोकाको मासुमा आत्मनिर्भर गाउँपालिका घोषणा पनि गरिसकेका छौँ। यस्ता आर्थिक विकास हामीले गरेका छौँ भने सामाजिक विकासतर्फ चाहिँ आज धुर्काेट गाउँपालिका गुल्मी जिल्लाकै गत सालको एसईको नतिजामा हामी सबैभन्दा बढी प्रतिशत चाहिँ उत्तीर्ण गराउन सफल भएको पालिका धुर्काेट गाउँपालिका हो। 88.40% चाहिँ हाम्रो उत्तीर्ण दर हो रेगुलरतर्फ। त्यसमा पनि राष्ट्रिय औसत करिब 62% हो, जिल्लाको 67% हो, हामी चाहिँ 88% चाहिँ गराएका छौँ। कक्षा 12मा गत वर्ष चाहिँ हामी जिल्लाकै सबैभन्दा बढी प्रतिशत नतिजा ल्याउने पालिका हो, हामीले 86% चाहिँ उत्तीर्ण गराएका थियौँ। यो वर्ष हामी जिल्लाकै दोस्रो कक्षा 12को नतिजा ल्याउने प्रतिशत उत्तीर्ण गराउने पालिकाभित्र हामी पर्छौँ। कक्षा 8, कक्षा 5को पनि पालिका स्तरीय परीक्षा हुन्छ, त्यसले पनि नतिजामा थुप्रो सुधार गरेको। त्यसले शिक्षामा सुधार हुँदा बित्तिकै आज हाम्रा छोराछोरीहरू धुर्काेट गाउँपालिकाको सामुदायिक विद्यालयमा पढेका विद्यार्थीहरू बुटवलका टप विद्यालयसँग त्यहाँका विद्यार्थीसँग प्रतिस्पर्धा गर्ने गरिकन त्यहाँ गएर चाहिँ राम्रो नतिजा ल्याएका छन्। काठमाडौँ लगायतका थुप्रै ठाउँहरूमा आएर गाउँबाट आएर यहाँ चाहिँ चाहे त्यो डाक्टर इन्जिनियर पढ्ने छात्रवृत्तिको कोटामा होस्, धुर्काेट गाउँमा पढेर कक्षा 10सम्म पढेका विद्यार्थीहरू यहाँ आएर चाहिँ त्यो अवसर प्राप्त गरेका छन्। प्रतिस्पर्धा गर्न सक्ने त्यो शिक्षा हामीले त्यो व्यवस्थापन गरेका छौँ। आज त्यहाँको अभिभावक, त्यहाँको विद्यालय व्यवस्थापन समिति, विद्यार्थी, शिक्षक सबैको मेहनतले यो नतिजा प्राप्त गरेका हौँ।
ओके।
गाउँपालिकाले त्यसको मात्रै अभिभावकत्व, त्यो सरकारको तर्फबाट अनुगमन, सहजीकरण, सहयोग र चाहिँ आवश्यक समन्वय गरेर यो नतिजा हामीले प्राप्त गरेका छौँ। हामी गुल्मी जिल्लाका 12वटा स्थानीय तह अरू जिल्लाका पनि ग्रामीण क्षेत्रका गाउँपालिकाका चाहिँ विद्यालयहरूसँग प्रतिस्पर्धा गर्न सक्ने हाम्रा विद्यालयले नतिजा दिइरहेका छन्। यो हाम्रा लागि सबैभन्दा ठुलो उपलब्धि हो। स्वास्थ्यको कुरा मैले अगाडि भने, गुल्मी जिल्लाको सदरमुकामभन्दा बाहिर चाहिँ हाम्रो 1501 अस्पताल हाम्रोमा मात्रै चले हो। अहिले ती 3जना डाक्टरहरू त्यहाँ हुनुहुन्छ। हामीले त्यो सेवा अस्पतालले सेवा पनि दिइरहेका छौँ। हामीले 7वटै संस्थाबाट ल्याब सेवा सञ्चालन गरेका छौँ। 7वटै स्वास्थ्य संस्थाबाट हामीले बर्थिङ सेन्टर 24 घन्टा प्रसुति सेवा सञ्चालन गरेका छौँ। 2 ठाउँबाट हाम्रो आयुर्वेदिक सेवा सञ्चालनमा छ र यसले चाहिँ समग्र आधारभूत स्वास्थ्यमा चाहिँ हामीले गुणस्तरीयता, त्यसमा आवश्यक उपकरण, जनशक्तिको परिचालन, तालिम, प्रविधि, भौतिक पूर्वाधारले चाहिँ हाम्रा स्वास्थ्य संस्थाहरू चाहिँ उत्कृष्ट स्वास्थ्य संस्थाहरू भएर आज नागरिकको सेवामा हाम्रा त्यहाँको स्वास्थ्यकर्मीहरू, जनशक्तिहरू निरन्तर लागिराख्नु भएको छ, जनप्रतिनिधिहरू लाग्नु भएको छ। त्यसले गर्दा यो सङ्घीयताले ल्याएको चाहिँ जुन अधिकार हो, आधारभूत स्वास्थ्यको सेवा हो, त्यो चाहिँ नागरिकहरूलाई खुसी बनाउनुतर्फ हामी लागिरहेका छौँ।
शिक्षामा के छ पछिल्लो अवस्था, त्यहाँको विद्यार्थीको अवस्था सङ्ख्या के छ, घट्दो बढ्दो हजुरको उत्कृष्ट भनिरहनु हुँदा त्यहाँको आवश्यक जनशक्तिहरू हामीले परिपूर्ति गर्न सकेको छौँ कि छैन? किनभने कति पालिकाहरूमा चाहिँ शिक्षाको पनि त्यो किसिमको समस्या देखिन्छ पछिल्लो समय घट्दो सङ्ख्या होइन सर। अनि अर्को कुरा चाहिँ स्वास्थ्यमा पनि कतिपय पालिकाहरूमा औषधि अस्पताल स्वास्थ्य चौकी छ तर पनि औषधि नपाउने अवस्था, जुन भनौँ न त्यहाँको जनताले अति आवश्यक औषधि पनि नपाउने अवस्थामा चाहिँ हजुरले उत्कृष्ट छ भनिरहनु हुँदा चाहिँ त्यहाँको त्यो अभाव, त्यो चुनौती चाहिँ कतिको छ, छ कि छैन, कसरी भन्नुहुन्छ?
शिक्षामा चाहिँ विद्यार्थीको सङ्ख्या घटेको कुरा सत्य हो। म आजभन्दा 9 वर्ष अगाडि करिब 6800 विद्यार्थी थिए, अहिले करिब चाहिँ 4500 विद्यार्थी छन्। यसको अर्थ चाहिँ 2000 भन्दा बढी विद्यार्थी यो 9 वर्षको बिचमा घटेका छन्। त्यसमा सुरु सुरुमा अलि बसाइसराईको समस्या थियो, अहिले पछिल्लो चरणमा त्यस्तो बसाइसराई भारभारती भएको त्यस्तो त छैन। अब फाटाफुट्टा हुनेको त्यो नियमित प्रक्रिया हो। तर त्यसमा चाहिँ दुईवटा कारण छ। एउटा चाहिँ जन्मदरै घटेको छ। म आफै निर्वाचित हुने बेला वरिपरि 3वटा बर्थिङ सेन्टर थिए र कोही घरमा अहिले नो होम डेलिभरी गाउँपालिका हामीले घोषणा गरेको 3 वर्ष भयो। 300 जन्मदर थियो भने अहिले करिब 150मा झरिसकेको छ भने 50% चाहिँ जन्मदर घटेको छ। त्यसको प्रत्यक्ष असर त विद्यालयमा पर्ने कुरा स्वाभाविकै भयो। र पढाइ राम्रो नभएर यहाँभन्दा सहरमा पढाइ राम्रो छ भनेर आर्थिक कम भएका मान्छेहरू पनि जो हिँड्ने लहर थियो त्यो छैन। एउटा अर्को सरकारी कर्मचारी, जनप्रतिनिधि अनि विद्यालयका शिक्षकहरूले यहाँभन्दा सहरमा पढाइ राम्रो छ भनेर चाहिँ गाउँबाट निकालेर बाहिर लैजाने अवस्था अहिले छैन। त्यो विश्वास चाहिँ त्यहाँ हाम्रा विद्यालयहरूप्रति बढ्दै गइरहेको छ। अनि स्वास्थ्यतर्फ जो कुरा गर्नुभयो, हामीले अब नागरिकको चाहना त उपचार गर्न गएर अथवा सामान्य चेक जाँच गर्न जाँदाखेरि अलिक धेरै पकेटभरि अथवा प्लास्टिकभरि औषधि ल्याउन पाए हुन्थ्यो भन्ने खालको कुरा हो। हाम्रा त्यहाँका स्वास्थ्यकर्मीले सिफारिस गर्दा उहाँहरूलाई 3 दिनको, 5 दिनको अथवा एक दिनमा उहाँहरूको स्वास्थ्य कुन अवस्थामा छ त्यो अनुसारको दिन मिल्ने औषधि चाहिँ हामीले त्यस्तो नभएको भन्ने कुनै पनि गुनासो अहिलेसम्म आएको छैन। र कहिलेकाहीँ फाटाफुट्टा खरिद प्रक्रियामा चाहिँ प्रक्रिया मिलाउँदा पुनः ठेक्का गर्नुपर्ने, कहिले मुद्दा पर्ने, ती कारणले चाहिँ खरिद प्रक्रियाको काम कहिलेकाहीँ ढिला हुँदा 2-4 दिन ढिला होला औषधि आउन, तर औषधिकै अभाव भएको भन्ने त्यस्तो छैन। उपकरणको पनि कहिलेकाहीँ समस्या हुन्छ, अस्पताल खोल्न मात्र त भएन, उपकरण पनि चाहिन्छ, उपकरणको पनि त्यस्तो समस्या छैन। त्यसै कारण फेरि स्वास्थ्यकर्मी भएर मात्रै भएन, दक्ष हुनु पऱ्यो, तालिम प्राप्त हुनु पऱ्यो, सबै कुरा चाहियो नि, त्यसमा पनि हाम्रो चाहिँ त्यति ठुलो समस्या छैन र नागरिकलाई हामीले अधिकतम खुसी बनाउनुतर्फ लागिरहेका छौँ। अब यति गर्दा गर्दै पनि राज्य हो, सरकार हो, त्यहाँ पर्याप्त स्रोत साधनको त देशैभरि समस्या छ, त्यसको असर त हामीलाई पनि पर्छ। तर आधारभूत, मैले अगाडि भने आधारभूत कुराहरूको चाहिँ कमी हामीले राखेका छैनौँ। अर्को मैले तपाईँलाई धुर्काेट गाउँपालिका भन्दा बित्तिकै जहाँ कोही जाँदा पनि पिउने पानीको समस्या भएको पालिका भनेर चिनिन्छ विगतमा।
विगतमा, अहिले पनि
अहिले हामीले पिउने पानी, है मैले सिँचाइको लागि पर्याप्त छैन, पिउने पानी करिब चाहिँ हामीले 90% भन्दा बढी व्यक्तिको एक घर एक धारा चाहिँ घरमा मिटर जडान गरेको पानी पुर्याएका छौँ। अधिकांश त लिफ्टिङ मार्फत तलको पानी 2 लिफ्ट 3 लिफ्टसम्म गरेका छौँ। हिजो पिउने पानी नभएका कारणले गर्दा बसाइ सरेका थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। अहिले भन्नुहुन्छ गाउँ यस्तो हुँदा हामी जान्थेनौँ, अहिले भन्नुहुन्छ हिजो पानी नभएर आउनुभयो, पानी बोक्न पर्ने समस्या। तपाईँको चाहिँ पढाइमा पनि शिक्षामा पनि सुधार भएको एउटा कारण पानी पनि हो। विद्यार्थीले अभिभावकले पानी बोक्न 15 धाउनु पर्थ्यो अनि त्यो बेलामा पढ्ने अवसर पाउन्नथे। आज ती विद्यार्थीहरू गाग्री बोकेर डोको बोकेर 15 जानुपर्ने अवस्थामा घरमै आँगनमा पानी आएको छ। त्यो समय बचत गरेर चाहिँ कापी कलम लिएर होमवर्क गर्ने, पढ्ने, छलफल गर्ने, करेसाबारी बनाउने। अहिले पानी आइसकेपछि धेरैका घरमा चाहिँ करेसाबारी हरियाली हुन्छ, त्यसले खानपान पोषण धेरै कुरामा चाहिँ प्रभाव पार्दो रहेछ। त्यो चाहिँ प्रत्यक्ष हामीले देख्न सक्छौँ। त्यसले गर्दा खानेपानीमा त्यस सरसफाइमा पनि हाम्रो ठुलो परिवर्तन भएको छ।
सङ्घबाट प्रदेशबाट हाम्रो पालिका चाहिँ कति कति पटक चाहिँ यसरी उत्कृष्ट हुँदै आएको हो होइन? हाम्रो त्यो उत्कृष्ट हुनुको भनौँ न, त्यसरी उत्कृष्ट हुनुमा चाहिँ हाम्रो मुख्य योगदान त पक्कै छ, तर पनि अब कहिलेदेखि हामी चाहिँ यसरी उत्कृष्ट, विगतमा पनि यस्तो त्यो थियो कि अथवा पछिल्लो समय मात्रै हामी उत्कृष्ट हुँदै आएको? त्यसमा मैले जोड्न खोजेको सङ्घ प्रदेशबाट चाहिँ हामी कतिौँ पटक उत्कृष्ट भयौँ?
अब हामी चाहिँ यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भन्ने, जसले 7वटै प्रदेश र 753 स्थानीय सरकारहरूको कार्य सम्पादन मूल्याङ्कन गर्छ, त्यो जुन संवैधानिक आयोग हो, त्यो त्यसले गर्दा हामी चाहिँ दुईपटक, उसले जहिलेदेखि सुरु गर्यो दुई पटकसम्म हामी टप 5 भित्र पऱ्यौँ र अरू सधैँ कहिले 6मा कहिले 7मा 10भन्दा माथि हाम्रो पालिका छैन 753 मध्ये। र प्रदेशमा त हामी धेरै पटक कार्य सम्पादनमा त पहिलो नै हो, अहिले गएको वर्ष पनि पहिलो, अघिल्लो वर्ष पनि पहिलो गाउँपालिकाहरूमध्ये। त्यसरी नै हाम्रो लिजा स्वमूल्याङ्कन हुन्छ, एफआरए जो वित्तीय जोखिम मूल्याङ्कन हुन्छ, त्यसमा पनि हामी अग्रपङ्क्तिमै नै छौँ, अगाडि नै छौँ। यसमा हाम्रो त्यहाँको मुख्य गरेर चाहिँ त्यहाँका नागरिकहरू, हामी, हाम्रो सरकार, हामी प्रतिनिधि, हाम्रा कर्मचारी सबैलाई साथ सहयोग, विश्वास, आलोचना, खबरदारी पनि गर्नुहुन्छ। हामीले कहिलेकाहीँ हामीले गरेका कामहरू सबै राम्रा हुन्छन् भन्ने छैन नि, त्यसो गर्दा त्यहाँ बस्ने नागरिकले हामीलाई खबरदारी पनि गर्नुहुन्छ। त्यसो गर्दा हामी समयमै सच्चिन्छौँ, सतर्क हुन्छौँ, अझै त्यसलाई प्रभावकारी बनाउनुतर्फ लाग्छौँ। हामी जनप्रतिनिधि, कर्मचारी, हाम्रा सरकारवाला निकायहरू सबै हामी मिल्दाखेरि चाहिँ आज यो नतिजा, यो परिणाम हामीले प्राप्त गरेका छौँ, जसले धुर्काेट गाउँपालिकालाई देशैभरिका पालिकासँग प्रतिस्पर्धा गर्न सक्ने एउटा प्रतिस्पर्धी स्थानीय सरकारको रूपमा सक्षम, सबल र योग्यता क्षमतावान पालिकाको रूपमा विकास गर्ने यो 9 वर्षमा हामी सफल भएका छौँ। त्यसको नेतृत्व त मैले गरेँ, तर हामी सबै उपाध्यक्ष, वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, जनप्रतिनिधिहरू, वडा सदस्यहरू, त्यहाँ सिङ्गो कर्मचारीको टिम, शिक्षक, व्यवस्थापन समिति, विभिन्न सरकारवाला निकाय, राजनीतिक दल, हामीलाई राजनीतिक दलहरूले पनि साथ दिनुहुन्छ। त्यहाँ मसँग सँगै चुनावमा प्रतिस्पर्धा गरेर थोरै मत कम ल्याउनु भएका हाम्रा जति पनि नेताहरू हुनुहुन्छ उहाँहरूले पनि सहयोग गर्नुहुन्छ, उहाँहरूबाट नै हामीले सहयोग लिन्छौँ। त्यहाँका पत्रकारहरू हाम्रा असल, हाम्रा राम्रा कामको न्युज पनि बाहिर ल्याइदिनुहुन्छ। त्यस सुरक्षा हरेक हिसाबले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ र त्यसको नतिजा आज धुर्काेट गाउँपालिका र धुर्कोट जन्मेको भनेर धुर्कोटभरि देश विदेशमा जहाँ जाँदा पनि चाहिँ शिर ठाडो बनाएर गौरवका साथ छाती फुल्लाएर चाहिँ हिँड्न सक्ने धुर्कोटे हामीले बनाउन सफल भएका छौँ, हाम्रो टिमले बनाउन सफल भएको छ। यो हाम्रा लागि सबैभन्दा ठुलो सम्पत्ति पुँजी भनेको त्यही नै हो। यो कुरा मैले गफ गरे होइन, फेरि राजनीति गर्ने मान्छेले कहिलेकाहीँ त अलिक बढाइ चढाइ पनि गर्छन्। यो हाम्रो विभिन्न निकायहरूबाट हुने मूल्याङ्कनहरू, विभिन्न निकायहरूबाट गरिएका विभिन्न सूचकहरूमा गरिएका मूल्याङ्कनले त्यो नतिजा हामीले प्राप्त गरेका छौँ। बेरुजुमा त्यस्तै हाम्रो गत साल पनि 2 वर्ष अगाडि हामी गुल्मी जिल्लाको पहिलो सबभन्दा कम बेरुजु आउने पालिका हो। गत साल हामी दोस्रोमा थियौँ, त्यो पनि हाम्रो 0.37 थियो। प्रत्येक वर्ष हामीले सुशासनको कुरालाई पनि हामीले सार्वजनिक सुनवाई गर्छौँ, नागरिकका गुनासो सुनवाई गर्छौँ। हामी न्यायिक समितिबाट कार्य सम्पादन गर्नु पनि न्यायिक जो उजुरीहरू हुन्छ तिनीलाई समयमै फर्सेट गर्छौँ र चाहिँ नागरिकको माग र नागरिकको साथ यी दुईवटा कुरालाई चाहिँ हामीले एकदमै ख्याल गर्छौँ। हामी सचेत हुन्छौँ र नागरिकप्रतिको विश्वास र नागरिकले हामीप्रति गर्ने विश्वासलाई चाहिँ कहीँ पनि डगमगाउन नदिँदाखेरि आज यो नतिजा यो हामीले प्राप्त गरेका हौँ। मैले सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
के छ भने धेरै जसो पालिकामा अहिले पनि धेरै पालिकाहरू विवादित अवस्थामा छ। अझ विशेष गरी त मधेसको प्रदेशमा त त्यो अवस्था त अझ भयवह छ। अहिले पनि धेरै पालिकाले बजेट ल्याउन नसकेको अवस्था छ। प्रमुख उपप्रमुख यता अध्यक्ष भनौँ उपाध्यक्ष बिचमा त्यो किसिमको विवादित देखिन्छ होइन सर? हजुरलाई के लाग्छ यसरी पालिकाहरूमा जुन किसिमको विवादित देखिन्छ, अब यति टाइमसम्म पनि बजेट ल्याउन नसकेको अवस्था छ, यसमा समस्या कहाँनिर देख्नुहुन्छ? पालिकामा यो समस्या चाहिँ किन हुन्छ?
अब एउटा कुरा त हामी राजनीति गर्ने मान्छेहरूले चाहिँ हामीलाई यो नागरिकले दिएको अवसर हो। त्यो लिडरले चाहिँ हामीलाई यो निश्चित छोटो अवधि म्यादी हो नि त, हामी त निश्चित समय तोकिएको छ, त्यो समयभित्र हामीले गरेका प्रतिबद्धता, हामीले गरेका बाचाहरूलाई चाहिँ त्यो समयभित्र चाहिँ त्यो पदमा रहेर जिम्मेवारी पुरा गर्ने हो र नागरिकलाई विश्वास दिलाउने हो। त्यो कुरा हामीले बुझ्न जरुरी छ। अर्को हामीलाई ऐन कानुन नियमले संविधानले सबैका जिम्मेवारीहरू तोकेको छ। हामीले अझ गाउँसभाबाट आफ्नो कार्य सम्पादन नियमावली बनाएका छौँ, कार्यविभाजन नियमावली बनाएका छौँ। त्यहाँ सबैको जिम्मेवारी अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, कार्यपालिका सदस्य, वडा सदस्यहरू, विभिन्न विषयगत समितिहरूको चाहिँ जिम्मेवारी तोकिएको छ। सबैले आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्ने, कसैले कसैमाथि हस्तक्षेप नगर्ने भने विवाद हुँदैन। त्यो मैले त्यही नै गरेको छु। अघिल्लो कार्यकालमा काङ्ग्रेसको उपाध्यक्ष हुनुहुन्थ्यो, अहिले एमालेको उपाध्यक्ष हुनुहुन्छ। वडाहरू पनि मिश्रित छन्। अघिल्लोमा चाहिँ काङ्ग्रेसको 3वटा थियो, एमालेको 3वटा थियो, माओवादीको एउटा थियो। अहिले चाहिँ माओवादीको 2वटा छ, एमालेको 4वटा छ, काङ्ग्रेसले एउटा वडा जितेको छ। सदस्यमा जाँदा जनमोर्चाको समेत सहभागिता छ। त्यसो गर्दा त्यो सिङ्गो टिम मिल्न सकियो भनेपछि हामीलाई सबैले साथ दिन्छन्। उहाँहरूको सबैका अधिकारहरू छन्, सुनिश्चित छन्। काम कर्तव्य र अधिकार बुझियो भने जसलाई जे तोकिएको छ त्यही पुरा गर्दा मैले अध्यक्षको भूमिका निर्वाह गर्ने, उपाध्यक्षले उपाध्यक्षको भूमिका निर्वाह गर्ने, वडा अध्यक्षले वडा अध्यक्षको, कार्यपालिका सदस्यले कार्यपालिका सदस्यको, वडा सदस्यले वडा सदस्यको र कर्मचारीले विषयगत शाखाले चाहिँ आफ्नो, वडा सचिवले आफ्नो, स्वास्थ्यले आफ्नो, विद्यालयले आफ्नो भूमिका निर्वाह गर्दा फेरि त्यहाँ द्वन्द्व कम हुन्छ। त्यो द्वन्द्व कहिलेकाहीँ हुन्छ, राजनीति गर्ने व्यक्ति फरक विचार फरक पार्टी भएपछि कहिलेकाहीँ कुनै इस्यु, कुनै विषय, कुनै एजेन्डामा चाहिँ विवाद हुनसक्छ। त्यसमा जुन इस्युमा चाहिँ विवाद हो, जुन इस्युमा समस्या हो, त्यसैमा छलफल गर्ने, राजनीतिक रूपमा पनि छलफल गर्ने, त्यहाँभित्रको टिममा पनि छलफल गर्ने र संवाद मार्फत नै यिनी हल गर्ने हो। हामीले चाहिँ त्यो अभ्यास चाहिँ मिश्रित खालको जनप्रतिनिधिहरू हुँदा म अघिल्लो कार्यकालमा अल्पमतमा थिएँ, अहिले दोस्रो कार्यकालमा पनि अल्पमतमा छु। गाउँसभामा पनि अल्पमत हो, कार्यपालिकामा पनि अल्पमत हो, तर कुनै पनि हाम्रा निर्णयहरू चाहिँ बहुमत र अल्पमतबाट भएका छैनन्। ती सबै निर्णयहरू सर्वसम्मत नै निर्णय भएका छन्, चाहे गाउँसभाबाट, चाहे कार्यपालिकाबाट, चाहे विषयगत समिति, सबै ठाउँमा चाहिँ त्यस्तो। हाम्रो त्यो भनेको के हो त भन्दा हाम्रा वडा अध्यक्षहरूले त्यो समन्वय गर्नुभएको छ, उपाध्यक्षहरूको भूमिका पनि समन्वयकारी छ, म अध्यक्षको भूमिका पनि समन्वयकारी छ। हामीले ल्याएका नीति कार्यक्रममा चाहिँ त्यो स्पिड पक्ड्नका चाहिँ हाम्रा कर्मचारी साथीहरूले साथ दिनुभएको छ र त्यहाँको चाहिँ राजनीति दलहरू पनि त्यो राजनीति संस्कार, यो स्थानीय सरकार भनेको नागरिकलाई दैनिक सेवा दिने ठाउँ हो, यसलाई हामीले साथ सहयोग गर्नुपर्छ भन्ने पोजिटिभ सकारात्मक सोच छ। कहिलेकाहीँ त उहाँहरूले पनि प्रश्न गर्नुहुन्छ, त्यसलाई हामीले बसेर छलफल गरेर चाहिँ हल गर्छौँ। त्यो मैले के अनुरोध गर्न चाहन्छु भने राजनीतिक रूपमा चाहिँ समन्वय गरेर सरकार सञ्चालन गर्नका लागि चाहिँ धुर्काेट गाउँपालिका धेरैले सिक्दा यसबाट बेफाइदा कसैलाई हुँदैन।
उदाहरण सिक्नुपर्ने कुराहरू
उदाहरणले त अरूले मान्ने नमान्ने मैले फेरि त्यो आफ्नै गुणगान गाउने कुरा भएन अथवा हाम्रो सिङ्गो टिमको गुणगान गाउने कुरा भएन, तर अध्यक्ष अल्पमतमा छ र पनि कहिलेकाहीँ समस्या आउँदैन, मिलेरै गरेका छन्, फेरि मिल्ने मात्रै होइन नतिजा दिएका छन्। यो कसरी सम्भव भयो भनेर चाहिँ हाम्रो मैले भन्छु विभिन्न विश्वविद्यालयहरूबाट चाहिँ त्यो रिसर्च गरे पनि हुन्छ। हाम्रो जस्तो मुलुकमा राजनीतिक द्वन्द्व कतिसम्म हुन्छ भने हामीले देखिरहेको छ नि त। अहिले देशमा जुन चाहिँ लडाइँ भिडाइहरू भइराखेको छ नि, यो राजनीति खिचतानी न हो, तर हामीले चाहिँ त्यो बुझेको छैन। हामीले स्थानीय सरकार भनेको त्यहाँ कुनै प्रतिपक्ष पनि हुँदैन, हामी सबैको जिम्मेवारी नागरिकको सेवा गर्ने हो, नागरिकलाई खुसी बनाउने हो। अब हामीसँग भएको सीमित स्रोत साधन र जनशक्तिको अधिकतम प्रयोग गरेर चाहिँ नागरिकलाई खुसी बनाउने हामी सबैको साझा उद्देश्य हो। त्यो साझा उद्देश्यमा चाहिँ हाम्रो टिम सबै एउटै एक मनका साथ चाहिँ एक ढिक्का भएर लागेका छौँ। त्यसमा मुख्य रोल चाहिँ त्यहाँको सरकार प्रमुखको नै हुन्छ। अब त्यहाँको प्रमुख चाहिँ बायस भयो, कुनै टिम लिएर हिँड्यो अथवा कुनै एउटा राजनीतिलाई मात्रै फाइदा हुने काम गर्न थाल्यो भने त्यो म पनि विवादमा पर्छु।
पुरा गर्न सक्नु।
हामी सबैको एउटा साझा उद्देश्य हो भने त्यही प्राप्तिका लागि लागौँ, त्यो पार्टीलाई पनि बुझौँ। आफू जुन पार्टीमा निर्वाचित भइएको छ हामीलाई ऐन कानुन विधि संविधान सबै कुराबाट हामीले काम गर्नुपर्छ। त्यसो गर्दा सबै नागरिक कहाँ त्यो सेवा प्रवाह विकास आयोजना कार्यक्रम प्रविधि सबै कुरा पुग्छ। त्यसो गर्दाखेरि यो मेरो पार्टीको, ऊ मेरो पार्टीको, यसलाई दिनुपर्छ उसलाई दिनुपर्छ भन्ने कसैलाई पनि हुँदैन। त्यसो गर्दा नै सफल भइन्छ भन्ने हो मेरो आफ्नो अनुभव।
हजुर, पालिकाको विकास निर्माणका विकास जुन प्रोजेक्टहरू भनौँ न, परियोजनाहरू कस्तो अवस्थामा छन्, साथै हामीलाई केही समस्या पो छन् कि हाम्रो पालिकाले जुन हजुरले भन्नुभयो होइन, यो काम गर्दैछौँ त भन्नुभयो, तर पनि अब विकास निर्माणको काम अघि बढाउँदा हामीलाई बजेटले रोक्छ होइन, त्यो अवस्था चाहिँ हाम्रो पालिकाले बेहोर्नु परेको छ कि छैन? र साथमा मैले यसैमा जोड्न खोजेको चाहिँ हामीलाई सङ्घ र स्थानीयको सहयोग चाहिँ कस्तो छ प्रदेशको
सङ्घ र प्रदेशसँग त्यहाँका प्रतिनिधिहरूसँग हामीले आवश्यक समन्वय गर्दा सहयोग नै प्राप्त गरिरहेका छौँ। अघिल्लो कार्यकालमा पनि यो दोस्रो कार्यकालमा पनि हाम्रा सङ्घीय प्रतिनिधिहरू प्रदेशका प्रतिनिधिहरूबाट त्यस्तो ठुलो अवरोध केही पनि छैन। कहिलेकाहीँ साना विषयहरूमा कुरो नमिल्ने, यता हालौँ कि बजेट उता हालौँ भन्दा उहाँहरूको दृष्टिकोण एकातिर, हाम्रो प्राथमिकता अर्कोतिर कहिलेकाहीँ हुने गर्छ। अब हामीलाई समस्या भनेको चाहिँ निर्माण व्यवसाय र यो विद्यमान कानुनले चाहिँ हाम्रो प्रशासकीय भवन चाहिँ अहिलेसम्म सम्पन्न हुन सकेका छैन।
कहिलेदेखि
निर्माण व्यवसायकै कारणले 78 सालमा गरेको ठेक्का अहिलेसम्म सम्पन्न हुन सकेका छैन। पटक पटक अब यो पुसमा म्याद सिद्धिँदैछ, अब हामी म्याद थप्ने पक्षमा छैनौँ। त्यसै गरिकन हामीले चाहिँ यति बेलासम्म मैले राम्रा कुरा मात्रै भने हाम्रा पनि त केही समस्याहरू छन् नि त। हामी यही राष्ट्रभित्रको एउटा पालिका एउटा अङ्ग, त्यहीँ भूगोल त्यहीँको मान्छे नै हौँ। हाम्रो चाहिँ एउटा यो शीत भण्डार खास गरेर एकदम उत्साहित भइयो, प्रदेश सरकारले सूचना खुलायो, त्यहाँको समूहले हाल्छु भन्यो, अनि समूहलाई हामीले पनि सिफारिस दियौँ र चाहिँ गाउँपालिका समूह र प्रदेश सरकारको चाहिँ 75% के अरे 80%, गाउँपालिकाको 15% र समूहको 5% लगानीमा चाहिँ एउटा 100 मेट्रिक टन अट्ने सुन्तला अट्ने चाहिँ बनाइयो। 2 वर्ष राखियो, त्यो सफल हुन सकेन। एउटा असफल आयोजना चाहिँ हाम्रो एउटा यो छ।
त्यो यो पालिकाकै
समयमा कार्य सम्पन्न नगरेको चाहिँ एउटा योजना प्रशासकीय भवन छ, त्यो अहिलेसम्म सम्पन्न गर्न सकेका छैन। अब हामी कारवाही प्रक्रिया अगाडि बढाउँछौँ। र चाहिँ अरू त्यस्तो ठुलो समय त्यही शीत भण्डारसँगै जोडिएको हाट बजार थियो, त्यो सँगै राखेपछि हुन्छ भने त्यो शीत भण्डार नचल्दा बित्तिकै त्यो हाट बजार चाहिँ चल्न सकेन। र आज हामीले गाउँपालिकाको केन्द्रमा कबड हल छ, खेल मैदान छ, एउटा सानो पार्क छ, त्यसै गरी ट्रेकिङ मार्गहरू हामीले धुर्कोट वाल बनाउँदैछौँ, अनि पैदल मार्गहरू बनाउँदैछौँ, अनि सानो बजार छ। यी कुराले चाहिँ के देखाउँछ भने हामीले गरेका चाहिँ धेरै कामहरू सफल हुँदै गइरहेका छन्। सङ्ग्रहालयहरू, शैक्षिक सङ्ग्रहालय बनाएर अब सञ्चालनमा ल्याउँदैछौँ, गाउँपालिका अर्को सङ्ग्रहालय बनाएर त्यसलाई सञ्चालनमा ल्याउँदैछौँ। र एउटा औद्योगिक ग्राम हाम्रो अर्को चाहिँ सञ्चालनमा नआएको लगानी गरेको चाहिँ औद्योगिक ग्राम हो। औद्योगिक ग्राम यो वर्ष सबै सिद्धिएको छ। अब हामीले तत्कालै सूचना जारी गर्छौँ र औद्योगिक ग्राम पनि हामीले चाहिँ सञ्चालनमा ल्याउँछौँ। त्यसो गर्दा मलाई लाग्छ यो 10 वर्ष दुई कार्यकालको चाहिँ सञ्चालनमै दुई पटकसम्म ल्याएर किसानले धेरै क्षति बेहोर्न सुन्तला कुहिएर यो हामीलाई पनि प्राविधिक ज्ञान भएन। खास त्यो प्रदेशकै परियोजना हो, गाउँपालिकाले थोरै साथ दिएको, प्रदेशमा पटक पटक पनि गरेको। शीत भण्डार चाहिँ हाम्रो चाहिँ एउटा असफल गाउँपालिकाको साझेदारी पनि भएको आयोजना मध्ये एउटा त्यो छ। होइन भने चाहिँ हामीले खास गरेर आवश्यकता पहिचान नगरिकन आयोजनाको छनौट गर्दैनौँ। आयोजनाको छनौट गर्दा पनि चाहिँ आवश्यक बजेट पर्याप्त रूपमा पुग्ने र सम्पन्न नहुने गरिकन बिचमै अलपत्र पार्ने गरिकन हामीले त्यो आयोजनाको सुरुवात पनि गर्दैनौँ। त्यसले गर्दा स्रोत सुनिश्चितता, बजेटको पर्याप्तता, त्यसै गरिकन चाहिँ भोलि दिगो रूपमा सञ्चालनमा आउने र नागरिकलाई फाइदा हुने नहुने कुरामा चाहिँ विशेष ध्यान दिएर चाहिँ हामीले आवधिक योजना बनाउँदा, वार्षिक योजना बनाउँदा र बजेट विनियोजन गर्दा त्यो कुरालाई ख्याल गर्दा आज हाम्रो धुर्काेट गाउँपालिकामा धेरै आयोजनाहरू चाहिँ सञ्चालनमा छन् र नागरिकले त्यो लाभ लिइराख्नु भएको छ।
देशभरकै अथवा देशकै समस्या भनेको युवा पलायन हो होइन सर? हाम्रो गाउँमा पनि देखिन्छ पछिल्लो समय गाउँमा अझ बढी त दिदीबहिनीहरू पनि विदेश जान थाल्नु भएको छ। हाम्रो पालिकाको अवस्था के छ, युवाको अवस्था कस्तो छ? उहाँहरू पनि यसरी विदेश पलायन हुने अवस्था कस्तो छ? साथै अघि हजुरले जोड्नु भएको थियो, महिला स्वरोजगारको कुराहरू जोड्नु भएको थियो, यता सहकारीको कुराहरू जोड्नु भएको थियो। युवालाई गाउँमै रोजगारी दिउँ, गाउँमै रोजगारी छ भन्न सक्ने वातावरण चाहिँ हाम्रो गाउँमा छ कि छैन?
त्यसमा खास गरेर चाहिँ यो एउटा पालिकाले मात्रै धेरैलाई रोजगारी दिउँ भन्न चाहिँ त्यो सम्भव रहेनछ, किनभने ठुल्ठुला उद्योग कल कारखाना नभएसम्म त्यो रोजगारी सिर्जना हुँदैन। हामीले गर्ने कृषि उद्यमै हो। केही युवाहरू बाहिर जानुभएको छ, केही फर्केर आएर फेरि गाउँमा गर्नुभएको छ। हाम्रो चाहिँ दुईजना, एकजना मेघनाथ अर्याल र अर्को यो एकजना घिमिरे हुनुहुन्छ, रविन्द्र घिमिरे, उहाँले चाहिँ भैँसी फार्म सञ्चालन गरेर धेरै मात्रामा दुध बाहिर पठाउनुहुन्छ। त्यसै गरी अरू थुप्रै युवाहरूले पनि दुध उत्पादन गरेर बाहिर पठाउने, बाख्रा पालन गर्ने, भैँसी पालन, गाई पालन। अझ हाम्रो त धुर्काेट गाउँपालिका सुन्तलाको लागि चाहिँ एकदम राम्रो ठाउँ हो। हाम्रो 7-8 करोडको सुन्तला बाहिर जान्छ। धेरै युवाहरू चाहिँ विदेश गएर फर्केर आएर सुन्तला खेती गर्ने, कृषि अरू टमाटर, अकबरे खुर्सानी। अहिले चाहिँ एकजना युवाले चाहिँ अकबरे खुर्सानी उत्पादन गरेर करिब 50 क्विन्टलभन्दा बढी खुर्सानी बजारमा गइसकेको छ। गाउँपालिका कृषि एम्बुलेन्सबाट त्यो सहयोग गरेका छौँ। अरू थुप्रै युवाहरू पनि लाग्नु भएको छ। यो फेरि कस्तो छ भन्नुहुन्छ भने जानी मात्रै भएको छैन, गएर आइसके पछाडि आफूले सिकेको सिप र पैसा त्यो पुँजी पनि लिएर आउनु भएको छ। त्यो पुँजी चाहिँ गाउँमा लगानी गरेर फेरि स्वरोजगार बन्ने, उद्यम व्यवसाय सञ्चालन गर्ने, उत्पादन बढाउने त्यस्तो काम पनि गरिराख्नु भएको छ। अहिले पछिल्लो समयमा तपाईँले भनेपछि महिला दिदीबहिनीहरू पनि वैदेशिक रोजगारमा जाने, अनि अर्को अझै ठुलो समस्या त यो विद्यार्थीहरू अध्ययनको लागि बाहिर जाँदा त्यसले पनि चाहिँ ठुलो असर गरेको छ। तर फेरि रेमिट्यान्स भित्रिएको छ, त्यसलाई राष्ट्रव्यापी रूपमा चाहिँ हामीले एकरूपतामा लगेर आएको विदेशबाट आएको पुँजीलाई सही ठाउँमा उपयोग गरेर उत्पादन वृद्धि गर्ने र स्वरोजगार बनाउनु र अझै रोजगारी सिर्जना गर्ने कुरामा चाहिँ गाउँपालिकाले प्राथमिकता राखेर त्यो काम हामीले गरिरहेका छौँ। अझ यसलाई थप अगाडि बढाउन लागिरहेका छौँ। तर युवा साथीहरूलाई चाहिँ अलि तत्काल धेरै आम्दानी खोज्दाखेरि कृषि चाहिँ तत्कालै हुँदैन, केही वर्ष पर्खिनुपर्छ। सुन्तला लगाउने पनि 3, 4, 5 वर्षबाट बल्ल उत्पादन दिन्छ, कफी लगाउँदा पनि 3 वर्ष पर्खिनुपर्छ, बाख्रा पालन गर्दा पनि करिब 1 देखि 1.5 वर्ष पर्खिनुपर्छ। त्यसो गर्दाखेरि चाहिँ वैदेशिक रोजगारमा जाँदा बित्तिकै जाँदाको अर्को दिनबाट 1 महिना पछाडि तलब बुझ्न पाइने, त्यसले गर्दा त्यस्तो हो। तर फर्केर आएका युवा साथीहरूले चाहिँ पनि यहाँ कृषिमा लगानी गर्नुभएको छ।
पालिकाको साथ पाइरहनु भएको छ होइन? जस्तो विकास निर्माणको कामदेखि लिएर पालिकाको हरेक गतिविधिमा कर्मचारीदेखि लिएर हजुरको अर्को उपाध्यक्षदेखि लिएर हरेकको साथ सपोर्ट, जनताको पनि त्यही किसिमको साथ सपोर्ट हजुरले पाइराख्नु भएको छ। मलाई जोड्न मन लागेको आलोचना चाहिँ कतिको हुन्छ नि, सहनुपर्छ, खेप्नु परेको छ, त्यस्तो छ भन्नै पर्ने?
यस्तो छ, अब गाउँमै बस्ने साथीहरूले कमै गर्नुहुन्छ, त्यो गाउँभन्दा बाहिर पेसा त्यहाँ जन्मिनु भएको, त्यहीँ घर बुवा आमा अथवा पारिवारिक कोही न कोही त्यहाँ हुनुहुन्छ जो चाहिँ सहरमा बस्नुहुन्छ, उहाँहरू चाहिँ कहिलेकाहीँ राजनीति पनि गर्नुहुन्छ। त्यो कस्तो हुँदो रहेछ भनेपछि सहरमा बसिराख्नु भएको छ, उहाँहरूले सहरको खोजिराख्नु भएको छ, त्यही भएर नगर र गाउँ भने हो नि, उहाँहरूले नगरमा बसेर चाहिँ गाउँको खोज्नुहुन्छ, गाउँलाई पनि नगर जस्तै खोज्नुहुन्छ, त्यो सबै कुरा प्राप्ति हुँदैन। जसले दैनिक सेवा लिइराख्नु भएको छ, त्यो विकास आयोजनाबाट दैनिक चाहिँ लाभ लिइराख्नु भएको छ, उहाँहरूबाट आलोचना हुँदा एकदमै राम्रो हुँदो रहेछ। तर बाहिर बस्ने अनि पूर्वाग्रह राखेर गरिने आलोचनाले चाहिँ न काम गर्नेलाई जाँगर आउँछ, न त आलोचना गर्ने पनि खुसी हुनुहुन्न उहाँहरू। मैले अलि बढी गरेँ कि पक्कै पनि महसुस गर्नुहुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि चाहिँ उहाँहरू जसले अलि बढी लेख्नुहुन्छ, गाली गर्नुहुन्छ नि, उहाँहरू चाहिँ त्यहाँ गएर हामीले के हेल्प गर्नुपर्छ भनेर अहिलेसम्म भन्नुभएको छैन, होइन? त्यो तालमेल हुनुपर्छ भन्ने मलाई लाग्छ। तर त्यहाँ बस्नेहरूले चाहिँ गरेको आलोचना फेरि एकदमै राम्रो लाग्छ, खुसी लाग्छ। किन भन्दा हाम्रो कहीँ बिग्रियो कि, हामीले कहीँ बिग्रिन थाल्यौँ कि, हामीले गरेका काम सबै ठिक त हुँदैन नि, हामी भगवान् त होइन, त नियतवश हो कि काम गर्दा गर्दै कमजोरी भएको भन्ने कुरो नागरिकले बुझ्छन्। त्यहाँ बस्ने नागरिकलाई थाहा छ भुपाल पोखरेल अथवा चाहिँ त्यहाँको सम्पूर्ण जनप्रतिनिधि कर्मचारीले के गर्छन्, कसरी गर्छन्, किन गर्छन् भन्ने कुरा प्रत्यक्ष हामी पारदर्शी छौँ, त्यहाँ कोही लुकाउनु पर्ने कुरा पनि छैन। त्यहाँ नागरिकहरूलाई धेरै कुरा थाहा छ। अनि बाहिर बस्ने साथीहरूलाई चाहिँ मेरो विशेष अनुरोध के हो त भन्दा तपाईँले गर्ने आलोचनाबाट म डराउँदिनँ, हामीलाई त्यो पुँजी नै लाग्छ, हामीले झन् राम्रो काम गर्छौँ, झन् राम्रो काम गर्न उत्साह आउँछ। तर कहिलेकाहीँ तपाईँहरू गाउँमा फर्किनुहुन्छ, एकखेर पालिका पसेर, आफ्नो ओडामा पसेर, स्वास्थ्य चौकीमा गएर, आफूले पढेको विद्यालयमा गएर, मसँगै पनि जथासुकै समय नहुन सक्छ, त्यहाँ पुगेर ल के भइरहेको छ, नतिजा कस्तो ल्याउनु भयो, भौतिक पूर्वाधार कस्तो अवस्था छ, त्यहाँ फर्निचरको अवस्था के छ, ओडामा गएर नागरिकले सेवा कसरी पाइरहेका छन् भनेर एकखेर हेर्नुभयो भने हिजो र आजको तुलना गर्दा हामी चौरमा बसेर सेवा सुरु गरेका हौँ, अहिले नागरिकहरूले कसरी सेवा पाइरहेछ उहाँहरूलाई थाहा छ, फेरि थाहा नपाएर होइन। त्यो गर्नुभयो भने उहाँहरूले आएर हामीलाई बेला बेला सुझाव पनि दिनुहुन्छ, गाली पनि गर्नुहुन्छ, आलोचना पनि गर्नुहुन्छ, लेख पनि लेख्नुहुन्छ भन्ने हुँदो रहेछ। त्यो गर्नुहुन्न, लेख्ने मात्रै काम गर्दाखेरि चाहिँ उहाँहरू कतै पूर्वाग्रह तरिकाले लाग्नु भएको छ कि कुनै राजनीतिक पूर्वाग्रह हो कि भन्ने चाहिँ हामी जस्ता लाग्छ। र म अर्को विशेष अनुरोध के गर्छु भने हामी जस्ता युवाले गाउँमै बस्ने वातावरण बनाउनुपर्छ सबै मिलेर। मैले पनि अरू युवाहरूलाई त्यहाँ गाउँमा बस्ने वातावरण बनाउनुपर्छ, म पनि त्यो गाउँ नछोड्ने बनाउनुपर्छ। त्यो सबैको सहयोग, समन्वय, सहकार्यबाट। फेरि म फेरि आलोचना गर्ने, लेख्ने, गालीगलौज गर्नेहरूबाट टाढा हुँदिनँ। उहाँहरूसँग निरन्तर सम्पर्कमा संवाद गर्ने, छलफल गर्ने, अझै क्लियर पार्ने, केही उहाँहरू भ्रममा पनि हुन सक्नुहुन्छ। र एक दुईजना अलिक कर्मचारी साथीहरू हुनुहुन्छ, आफूले कार्यालयमा बसेर कति सेवाग्राहीलाई कस्तो गराउनु भएको छ त्यो मलाई थाहा छ, बाहिर बस्नुहुन्छ उहाँहरूले भटाभट लेख्नुहुन्छ। तर त्यहाँ आएर चाहिँ कुनै पनि, मैले भने नि पालिकामा राजनीतिक विचार मसँग फरक हुनसक्छ, तर आफ्नो वडा कार्यालयमा गएर वडाले कस्तो सेवा दिएछ, आफूले पढेको विद्यालयबाट कस्तो शिक्षा दिइराखेछ, आफूले कहिलेकाहीँ टाउको दुख्दा अथवा सामान्य चोटपटक लाग्दाखेरि ती स्वास्थ्य कर्मीले पट्टी बाँधिदिएको स्वास्थ्य चौकीमा गएर यो गाउँ सरकारले कस्तो सेवा दिएछ भने त्यहाँ गएर हेरे भइहाल्यो। बिहान अरू केही नभए भने चाहिँ त्यो एक घर एक धारा घरमा पानी आएको छ, धारो खोल्दाखेरि सट्ट गाइरी भर्दा आज आफू पेसा व्यवसायले चाहिँ बाहिर जान पऱ्यो, मेरो बुढी आमा मेरो बुढो बुवाले त्यो गाइरी बोकेर 15 जाने कुराको आज अन्त्य भएको छ। यो सरकारलाई मैले गाली पनि गर्नुपर्छ, माया पनि गर्नुपर्छ, त्यति बुझ्दै हुन्छ। मैले माया मात्रै गर्नुहोस् भन्दिनँ, हामी राजनीति गर्ने मान्छेमा हामीलाई गाली पनि गर्नुपर्छ, नत्र बिग्रिन्छौँ हामी। अझ कम्युनिस्ट नेताहरू त आलोचना सहनै नसकेर बिग्रिँदै धेरै। त्यो भएर म त्यो कुराबाट मसँग त्यो चेतना छ, त्यसले गर्दा एक करोड गाली गर्ने कुराले चाहिँ मलाई भन्दा उहाँहरूलाई चाहिँ राम्रो भइराखेको छ। किन भन्दा त्यो आफ्नो घर बुवाले पनि, आमाले पनि, परिवारले पनि, आफन्तले पनि यसले केही दिँदो रहेनछ, त्यत्रो काम भइराखेको छ, त्यत्रो विकास भइराखेको छ, यो मेरो भाइ, मेरो भतिजो, मेरो दाई, मेरो बहिनी किन यस्ता भयो होलान् भनेर त्यो परिवार आफन्तले पनि उहाँहरूलाई वाच गरिरहेको हुन्छ। त्यसले गर्दा मैले तपाईँको सञ्चार माध्यमबाट विशेष अनुरोध के गर्न चाहन्छु भन्दा गाली र माया दुइटै गर्नुहोस्। तपाईँको गाउँ गाउँ जस्तो हामीले बनाइरहेका छौँ, तपाईँ आफ्नो गाउँमा जन्मेको भनेर परिचय दिन लायक गाउँ बनाएका छौँ। तपाईँ आफ्नो जुन ठाउँमा जन्मिनुभएको, जुन स्कुल पढ्नुभएको, त्यो स्कुलले राम्रो नतिजा ल्याएको छ। आज ती गुरुहरूलाई सम्मान गर्न सिक्नुहोस्। आज तपाईँको सामान्य चोट लाग्दाखेरि पट्टी बाँधिने त्यो आज स्वास्थ्य संस्था उपकरणका हिसाबले, भौतिक पूर्वाधारका हिसाबले धेरै राम्रो भएको छ र तपाईँ गाउँ जाँदा पनि पहिलो उपचार, प्राथमिक उपचार त्यो संस्थाले गर्छ। आज यो सरकारले बनाएको छ। आज तपाईँले हरेक खालका सेवा लिने कार्यालय वडा कार्यालय हो, त्यहाँ जानुहोस्, त्यहाँ सेवाग्राहीहरूले कसरी सेवा प्राप्त गर्नुभएको छ, हाम्रा जनप्रतिनिधि कर्मचारी कसरी खट्नु भएको छ, तिनलाई हौसला दिने काम पनि गर्नुहोस्। अब चित्त बुझ्दै बुझ्दैन, राजनीति हिसाबले म प्रति चित्त बुझ्दैन भने गाउँपालिकामा आएर कर्मचारी साथीहरूसँग त्यहाँ भएका सेवा प्रवाह, विकास, आयोजनाको बारेमा जानकारी लिनुहोस्, खबरदारी गर्नुहोस्, सुझाव पनि दिनुहोस्, आलोचना पनि गर्नुहोस्, हामीलाई औँला पनि ठाडो गराउनुहोस्, तर चाहिँ सहयोग पनि गर्नुहोस् भन्न मैले चाहन्छु।
आफैलाई मूल्याङ्कन गर्नुपर्दा चाहिँ हजुर कतिको आफूलाई सन्तुष्टि छु अथवा सन्तुष्टि आफू कतिको हुनुहुन्छ? साथसाथै मैले यसैमा जोड्न खोजेँ, आगामी कार्ययोजना चाहिँ के छन् तपाईँको?
अब त बाँकी समय करिब एक वर्ष मात्रै बाँकी छ यो आफ्नो पदमा रहेर काम गर्ने कुरा, र त्यसपछि पनि म आफ्नो त्यहाँको नागरिक हुँ, नागरिकको हैसियतले पनि त्यो समाज, त्यहाँको नागरिकप्रति म जहिले पनि दुई पटक प्रतिनिधिको रूपमा काम गरेको कारणले म जहिले पनि जिम्मेवार नागरिकको रूपमा त्यहाँ बस्नुपर्छ, त्यो जिम्मेवारी पुरा गर्नुपर्छ, त्यो चाहिँ मैले गर्नेछु। बाँकी रहेको समय चाहिँ हामीले सुरु गरेका आयोजनाहरूलाई सम्पन्न गर्ने, ती नागरिकहरूलाई खुसी बनाउने, हस्तान्तरण गर्ने त्यो प्रमुख प्राथमिकता रहनेछ। हामीले निर्वाचनमा गरेका प्रतिबद्धताहरू धेरै पुरा गरिसकेका छौँ, केही एक आध बाँकी रहेको नै अब पुरा गर्ने अभियानमा छौँ। अब म चाहिँ आफू सन्तुष्ट भन्ने कुरा त अब हामीले सोचे जस्तो स्रोत साधन जनशक्ति छैन, र पनि हामीले यो बिच धेरै चुनौतीका बावजुद पनि जो काम गरेका छौँ त्यसबाट म खुसी नै छु। र नागरिकहरूबाट हुने सहयोग, सहभागिता, समर्थन र आलोचना थुप्रै कुराले चाहिँ हामी जनप्रतिनिधिलाई उत्साहित बनाएको छ। त्यो उत्साहका साथ काम गरेका कारणले गर्दा मात्रै यो नतिजा आउन सफल भएको। त्यसले गर्दाखेरि चाहिँ यसमा हाम्रा पनि केही कमीहरू हुन सक्छन्, हामीले गर्ने काममा पनि कोही अपुरा हुन सक्छन्, त्रुटिहरू हुन सक्छन्। नागरिककै साथ सहयोगबाट हामीले ती कुराहरूलाई पुरा गर्दै, सच्याउँदै, सुधार्दै जाने हो। हामी प्रतिनिधि भनेको सेवा, नागरिकको सेवा गर्ने नै हो, हामी शासक होइनौँ। यो कुरामा चाहिँ म आफू खुसी नै छु।
अनुरोध गरेँ।
छुटेका कुरा त अब हामीले गरेका कामहरू त थुप्रै छन्, अब यो छोटो समयमा धेरै भनेर सकिँदैन।
हो हो,
मैले चाहिँ विभिन्न सूचकहरू बनाएर स्थानीय सरकारहरूको विभिन्न निकायहरूले पनि मूल्याङ्कन गर्छ र त्यहाँबाट बाहिर जाने हाम्रा खास गरेर राजनीतिक व्यक्तिहरू, सामाजिक सङ्घ संस्था, पेसा व्यवसाय, जागिर विभिन्न क्षेत्रबाट बाहिर धेरै हुनुहुन्छ। उहाँहरूले पनि हामीलाई चाहिँ धेरै पटक विदेशमा रहेर पनि सुझाव सल्लाहहरू सहयोगहरू गरिराख्नु भएको छ। थुप्रैले चाहिँ त्यहाँ विद्यालयमा विभिन्न कोषहरू स्थापना गरिदिनु भएको छ। कोभिडको बेला होस् या अघि पछिका विपद, बाढी पहिरो घर भत्किँदा होस्, धेरै कुरामा चाहिँ देश विदेशमा रहेका दाजुभाइहरूले हामीलाई सहयोग गर्नुभएको छ। त्यो तपाईँहरूको सहयोग, त्यहाँ बस्ने गाउँमा बस्ने बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले हामीलाई गरेको सहयोगले हामीलाई ठुलो चाहिँ उत्साह, त्यो जोस, त्यो जाँगर चाहिँ हामीले त्यो ऊर्जा प्राप्त गरेका छौँ, जसका कारण आज धुर्कोट भनेर पहिचान गराउन चाहिँ सफल भएका छौँ। र भोलिका दिनमा पनि तपाईँहरूको साथ, सहयोग, आलोचना, सहभागिता निरन्तर पाइरहनेछौँ र तपाईँको सञ्चार माध्यम मार्फत धुर्कोटमा भएका संक्षिप्त गतिविधि मात्रै मैले तपाईँहरूलाई यहाँ भन्न समय प्राप्त गरियो। किन भन्दा हामीले गर्ने साना साना कामहरू हो, ती साना साना कामहरू धेरै छन् जो नागरिकले प्रत्यक्ष अनुभूत गर्नुभएको छ भन्दै यो समय प्रदान गर्नुभएकोमा तपाईँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।